हार्दिक नमन हजुरहरू सम्पूर्णमा। एउटा असाध्यै रमाइलो बालकविता, शीर्षक असार महिना आयो। रचनाकार दाजु हुनुहुन्छ कवि रमेशचन्द्र घिमिरे। मेरो मनमा किन किन खुसियाली छायो, बर्खे झरी लाग्यो अनि असार महिना आयो। पानी पर्न सुरु गर्ने चर्को घाम भाग्ने, यही पानीमा रुच्दै भिज्दै हिँड्न मन लाग्ने। तिर्खाएको काकाकुलले पानी खान पायो, रसिलो भो धरती अब असार महिना आयो। बाउसे दाइले कोदाली र हली दाइले हलो, बोकी हिँड्छन् खन्न जोत्न आफ्नै खेतको थलो। गोरु फर्काई हर्के दाई उछल्दैछन् सायो, रमाउँदै हिलो खेल्न असार महिना आयो। बिउ काट्दै सानी आमा आफै मुठा पार्छिन्, बिउको मुठा लिँदै दिदी फुकाएर सार्छिन्। रोपारेले गाउने गीत भाइले पनि गायो, छुपु छुपु धान रोप्ने असार महिना आयो। बाको पछि लाग्दै भाइ खेतमा गएको छ, स्कुल जान पर्दैन रे छुट्टी भएको छ। आमासँग मागी भाइले दही चिउरा खायो, बर्खे बिदा मनाउन असार महिना आयो। मेरो मनमा किन किन खुसियाली छायो, बर्खे झरी लाग्यो अनि असार महिना आयो। बर्खे झरी लाग्यो अनि असार महिना आयो। हवस्, धन्यवाद।